ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ धुम्रपान। धुम्रपान आजको समाजमा एउटा ठूलो स्वास्थ्य चुनौती हो। यसले केवल धुम्रपान गर्ने व्यक्तिलाई मात्र होइन, उसको परिवार, वरिपरिको वातावरण र समाजलाई समेत प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ। विज्ञानले यसलाई मृत्यु र गम्भीर रोगहरूको प्रमुख कारण मानेको छ। तर धुम्रपानको गहिरो अर्थ बुझ्दा यसले केवल शारीरिक क्षति मात्र होइन, मानसिक अशान्ति र आध्यात्मिक अधःपतन पनि निम्त्याउँछ भन्ने कुरा स्पष्ट हुन्छ। आध्यात्मिक विश्लेषण। शरीरलाई आत्माको मन्दिर मानिन्छ। योग–शास्त्र वेद–उपनिषद् अनुसार मानव शरीरलाई देवालय वा आत्माको वासस्थान भनिएको छ। धुम्रपानले यो मन्दिरलाई विषैले धुवाँले प्रदूषित गर्छ, जसले शरीरमा रोग ल्याउँछ र आत्मिक प्रगति अवरुद्ध हुन्छ। प्राण ऊर्जा। प्राण ऊर्जामा असर। धुम्रपानले प्राणवायु अर्थात् श्वासलाई दूषित बनाउँछ। प्राणायाम र ध्यानको मूल आधार शुद्ध श्वास हो। धुम्रपानले यसलाई क्षति पुर्‍याउँदा मानसिक स्थिरता, शान्ति र ध्यानको गहराई घट्छ। दोस्रो, प्रजनन र यौन स्वास्थ्यमा असर। पुरुषमा नपुंसकता, शुक्राणुको सङ्ख्या घट्ने हुन्छ। महिलामा गर्भपतन, समयअघि बच्चा जन्मिने, गर्भमा बच्चाको विकासमा असर हुन्छ। बच्चामा जन्मजात कमजोरी, तौल कम हुने, श्वास समस्या हुने हुन्छ। मानसिक असर। निकोटिनमा निर्भरता भएपछि अथवा लत भएपछि तनाव, चिन्ता, चिडचिडापन भइरहन्छ। ध्यान केन्द्रित गर्न समस्या हुन्छ। धुम्रपान नगरेको बेला बेचैनी, असहजता, तनाव भइरहन्छ। सामाजिक असर। परिवार र साथीहरूलाई प्यासिभ स्मोकिङबाट हानि हुन्छ। बच्चाहरूमा दम, एलर्जी, कानको रोग, श्वास समस्या हुन्छ। परिवारमा आर्थिक भार बढ्छ। औषधि उपचार र धुम्रपानमै पैसाको ठुलो खर्च हुन्छ। दीर्घकालीन असर। औसत जीवनकाल 10 देखि 15 वर्ष छोटिन्छ। मृत्युको प्रमुख कारणहरूमा धुम्रपान 1 नम्बरमा पर्छ। क्यान्सर, मुटु रोग, फोक्सो रोग आदि। धुम्रपान छाड्ने उपायहरू। आत्मिक मानसिक तयारी। दृढ सङ्कल्प, म धुम्रपान नगरी पनि पूर्ण र आनन्दमय जीवन बाँच्न सक्छु भन्ने विश्वास विकास गर्नु। आत्मबोध, धुम्रपानले तपाईँको शरीर, परिवार र आत्मिक यात्रामा के हानि गरिरहेको छ भन्ने गहिरो रूपमा बुझ्नु। भिजुलाइजेसन अथवा मानसिक चित्रण, आफूलाई धुम्रपान मुक्त, स्वस्थ र खुसी देखिरहनु। शारीरिक उपाय, निकोटिन निर्भरता हटाउने। धुम्रपान अचानक बन्द गर्दा विथड्रल लक्षण आउन सक्छ। आवश्यक भए चिकित्सकको सल्लाह अनुसार निकोटिन रिप्लेसमेन्ट थेरापी, गम, पन्च, इनहेलर प्रयोग गर्न सकिन्छ। पानी धेरै पिउनु निकोटिन शरीरबाट बाहिर निकाल्न मद्दत गर्छ। एक्सर्साइज, योगा, पसिना आउँदा विषाक्त पदार्थ हट्छ र मनमा तनाव घट्छ। आध्यात्मिक उपाय, प्राणायाम, अनुलोम विलोम, भस्त्रिका, कपालभाती, श्वास शुद्ध हुन्छ। निकोटिनको तृष्णा घट्छ। ध्यान, मेडिटेसन, इच्छा नियन्त्रण गर्न मद्दत। जप वा प्रार्थना, मन भड्केको बेला नाम स्मरण गर्नु, लतलाई रोक्नु ठुलो साधन। दैनिक जीवनका रणनीति, त्यस्तो परिस्थिति बानी वा साथी परिवेशबाट टाढा रहनु, चिया, कफी, मदिरा वा साथीको साथ जस्तै धुम्रपानतर्फ लान्छन्। बिजी सेड्युल, काम, पढाइ, लेखन वा सृजनात्मक गतिविधिमा ध्यान लगाउनु। हेल्थी सब्स्टिच्युट, मुखमा हरियो इलायची, लौङ, सुपारी नभए अखरोट, बदाम, अदुवा, चिया राख्ने। सामाजिक सहारा, परिवार र साथीलाई भन्नु म धुम्रपान छाड्दैछु, समर्थन पाउनु। धुम्रपान नगर्ने साथीहरूसँग समय बिताउनु। सहयोग समूह, सपोर्ट ग्रुप, क्विट लाइनमा सहभागी हुनु। धुम्रपान छाडेपछिको क्रमागत लाभहरूको पहिलो 20 मिनटभित्र रगतको रक्तचाप र नाडी दर सामान्यतिर फर्किन थाल्छ। हातखुट्टाको रगत प्रवाह सुधारिन थाल्छ, न्यानोपन बढ्छ। 8 देखि 12 घन्टा रगतमा रहेको कार्बन मोनोक्साइड घटेर अक्सिजनको स्तर सामान्य हुन्छ। मुटुमा पर्ने अतिरिक्त दबाव कम हुन्छ। 24 घन्टाभित्र मुटुको आघात हुने जोखिम घट्न थाल्छ। शरीरमा अक्सिजन आपूर्ति स्थिर हुँदै थकान कम हुन्छ। 48 घन्टा अर्थात् 2 दिनभित्र स्वाद र गन्ध बुझ्ने क्षमता सुधारिन थाल्छ। शरीरमा रहेको निकोटिन पूर्ण रूपमा निस्कन्छ। 2-3 दिनभित्र श्वास फेर्न सजिलो अनुभव हुन्छ, ऊर्जा बढ्छ। 1-2 हप्ताभित्र रगत परिसञ्चरण सर्कुलेसन सुधारिन्छ। फोक्सोको कार्यक्षमता 30% सम्म बढ्छ। शरीरमा ऊर्जा स्तर उल्लेख्य रूपमा बढ्छ। 1 देखि 9 महिनामा खोकी, सास फेर्न गाह्रो हुने समस्या कम हुन्छ। फोक्सोभित्रको सिलिया पुनः सक्रिय हुन्छ, यी कण सफा गर्ने काम गर्छन्। सङ्क्रमण कम हुने सम्भावना घट्छ। श्वास प्रश्वास सजिलो हुन्छ। शारीरिक सहनशीलता बढ्छ। 1 वर्षभित्र मुटु सम्बन्धी रोग हुने जोखिम 50%ले कम हुन्छ। 5 वर्षभित्र स्ट्रोकको जोखिम धुम्रपान नगर्ने जस्तो स्तरमा पुग्छ। मुख, घाँटी, अन्ननली, मूत्राशय, गर्भाशय र किडनी क्यान्सरको जोखिम उल्लेखनीय रूपमा घट्छ। 10 वर्षभित्र फोक्सोको क्यान्सर हुने जोखिम धुम्रपान गर्दाभन्दा 50% कम हुन्छ। अन्य धेरै प्रकारका क्यान्सरको सम्भावना पनि घट्छ। 15 वर्षभित्र मुटुको रोगको जोखिम धुम्रपान नगर्ने व्यक्तिको बराबर हुन्छ। जीवनको औसत आयु 10 वर्षसम्म बढ्न सक्छ। अन्तमा धुम्रपान छोड्ने क्षणदेखि नै शरीरले आफैलाई उपचार गर्न थाल्छ। छोटो समयमा नै श्वास सजिलो हुन्छ, श्वास, स्वाद, गन्ध फर्किन्छ र दीर्घकालमा मुटु, मस्तिष्क र फोक्सो जस्ता अङ्गहरूलाई दीर्घ रोगबाट जोगाउँछ। सुरुका 20 मिनटमै सुधार सुरु हुन्छ। 2-3 दिनमै श्वास सहज र ऊर्जा बढ्छ। 2 हप्तादेखि महिनासम्म शरीर अझ स्वस्थ रहन्छ। वर्षौंसम्म दीर्घकालीन रोगहरूको जोखिम घट्दै जान्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।